शासकीय गतिविधिलाई जनस्तरमा वितरण गर्ने नेपालको सार्वजनिक प्रशासनमा रहेका समस्याहरू उल्लेख गर्दै यसले सेवा प्रवाह र विकास व्यवस्थापन तथा समग्र शासकीय व्यवस्थामा पारेको प्रभाव भनेर दुईटा क्वेसन चाहिँ यहाँनिर सोधेको देखिन्छ। एउटा यसले प्रभाव भनेर सोध्यो एउटा क्वेसन, त्यसपछि अर्को भनेको चाहिँ समस्याहरू के छन् भनेर दुईटा क्वेसन सोध्यो। जे अरू सेन्टेन्सहरू जे भए पनि यसले सोध्न खोजेको चाहिँ दुईटा कुराहरू देखिन्छ। त्यो समस्या के हुन् र चाहिँ यसले निम्त्याएका प्रभाव के हुन् अथवा यसले पारेको प्रभाव के हो भनेर दुईटा क्वेसन सोधेको छ। अब मैले पहिला सुरुमा चाहिँ शासनको सफलता र असफलता चाहिँ तपाईँको शासनको सफलता र असफलताको मापन नै तपाईँको चाहिँ यो सार्वजनिक प्रशासनको कार्य सम्पादनसँग गाँसिएको हुन्छ भनेर मैले पहिला सुरुमै यसरी चाहिँ सुरु गरेँ होइन। ल सब क्वेसन राखिदिनु त्यो ग्रुपमा, ओके भइहाल्छ। क्वेसन यहाँ पनि सेयर गरिरहेको छु मैले। शासनको सफलता र असफलता प्रत्यक्ष सम्बन्ध चाहिँ सार्वजनिक प्रशासनको कार्य सम्पादनसँग गाँसिएको हुन्छ भन्छ होइन। त्यो चाहिँ जस्तो फ्रेडिक्स भन्ने एउटा चाहिँ व्यवस्थापनविदले के भन्ने छन् भने जस्तो शासन जस्तो समाज उस्तै शासन, जस्तो शासन उस्तै प्रशासन भनेर चाहिँ भनेको छ भने चाहिँ शासन जस्तो हुन्छ प्रशासन पनि त्यस्तै हुन्छ, तर प्रशासन जस्तो हुन्छ फेरि शासन पनि त्यस्तै हुन्छ। तर शासनको सफलता र असफलता प्रत्यक्ष सम्बन्ध सार्वजनिक प्रशासनको कार्य सम्पादनसँग गाँसिएको हुन्छ। शासन र सरकारबाट निर्मित कानुनको वितरण, सेवा प्रवाह र सेवा प्रवाह प्रभावकारिता र विकासात्मक कार्य सञ्चालन गर्न सार्वजनिक प्रशासन अपरिहार्य हुन्छ भनेर पिएसडी भनेर हामीले पब्लिक सर्भिस डेलिभरी भन्छौँ। त्यो पब्लिक सर्भिस डेलिभरीलाई त्यसरी नभनेर पोलिसी, सर्भिस र डेभलपमेन्ट डेलिभरी भनेर हेऱ्यो भने पोलिसी डेलिभरी, सर्भिस डेलिभरी र डेभलपमेन्ट डेलिभरी गर्ने काम चाहिँ सार्वजनिक प्रशासनको हो भनेर मैले त्यो आशयले यो सेन्टेन्स बनाएको हुँ। र शासकीय लाभलाई जनस्तरमा वितरण गर्ने सार्वजनिक प्रशासनमा नेपालमा रहेका समस्याहरू निम्न छन् भनेर मैले यसलाई राखेको छु। अब सरस्वती हामीले सार्वजनिक प्रशासनको समस्या लेख्दाखेरि चाहिँ एउटा पोलिसीबाट, अर्को सङ्गठन संरचनाबाट, अर्को त्यहाँ कार्य जनशक्तिको पार्टबाट, अर्को त्यहाँको त्यसको व्यवस्थापनको पार्टबाट, अर्को चाहिँ तपाईँको यो प्रणाली पद्धतिबाट, अर्को राजनीतिसँगको सम्बन्धबाट, अर्को चाहिँ समग्र कर्मचारी प्रशासनको प्रवृत्तिबाट, यस्तोबाट चाहिँ हामीले समस्या लेख्न सकिन्छ भन्ने हिसाबले मैले पहिलो नीति कानुनबाट सेन्टेन्स बनाएँ। नीति कानुन भन्ने बित्तिकै नीति कानुन चाहिँ हाम्रो पर्फर्मेन्स बेस्ड अथवा रिजल्ट बेस्ड भन्दा पनि कन्ट्रोल बेस्ड प्रकृतिका नीति कानुनहरू छन्। नतिजा दिने अथवा सुधार केन्द्रित नीति कानुन भन्दा पनि कसरी हुन्छ चाहिँ तपाईँको सार्वजनिक प्रशासनलाई अथवा चाहिँ तपाईँको एउटा नियन्त्रणमा बाँध्ने, निर्देशन दिने भन्ने खालका नीति कानुनहरू छन् र क्षेत्रगत नीतिहरूबिच तालमेलको अभाव छ भनेर चाहिँ सार्वजनिक प्रशासनको एउटा समस्या चाहिँ यो चाहिँ छ भन्ने हिसाबले लेखियो पहिलो। अर्को सङ्गठन संरचनाहरू सेन्ट्रलाइज छन्, नन पर्फर्मिङ छन् र ट्रेडिसनल प्रकृतिका छन्। सार्वजनिक प्रशासनले काम गर्नुपर्ने सङ्गठन संरचना चाहिँ कस्तो भयो भने सेन्ट्रलाइज छ, नन पर्फर्मिङ छ र ट्रेडिसनल प्रकृतिका चाहिँ हाम्रो सङ्गठन संरचनाहरू छन् भनेर अर्को एउटा राखियो होइन। यो भयो। त्यसो अर्को भनेको जनशक्तिको पार्टबाट जनशक्तिको दक्षताको अभाव छ, अभाव हुनु र भएकाको पनि कार्य सम्पादन न्यून हुनु, रिस्क टेकिङ क्यापासिटी न्यून हुनु भनेर अर्को एउटा राखिदिएँ। हाम्रो सार्वजनिक प्रशासनको समस्या कस्तो भयो भने जनशक्तिको दक्षता एक त क्षमता कम छ, अर्को केही व्यक्तिमा क्षमता पनि होला, त्यो क्षमता अब योग्यता प्रणालीबाट आएको व्यक्तिलाई असक्षम भन्न त मिलेन, योग्यता प्रणालीलाई जाँचिरहेका छन् तर उनीहरूको कार्य सम्पादन चाहिँ न्यून छ र रिस्क टेकिङ क्यापासिटी चाहिँ उनीहरूको एकदम लो छ, निर्णय गर्न डराउने होइन, भुक्तानी दिन डराउने खालको प्रवृत्ति देखिन्छ अथवा नयाँ काम गर्न डराउने भन्ने खालको प्रवृत्ति देखिन्छ। अर्को एउटा राखियो यसरी। अर्को व्यवस्थापनको एङ्गलबाट व्यवस्थापनमा चाहिँ पार्टिसिपेटरी र टिमवर्क कल्चरको अभाव छ होइन। व्यवस्थापन चाहिँ तपाईँको सहभागितामूलक निर्णय प्रक्रिया अथवा सामूहिक कार्यपद्धति, हामीले समूह गतिशीलता भन्ने कता च्याप्टर पढ्छौँ होइन, यस्तो किसिमको कुरा चाहिँ हाम्रो ल्याप्सेस छ। अर्को चेन्ज म्यानेजमेन्ट अथवा चाहिँ विभिन्न किसिमका म्यानेजरियल पार्टहरू चाहिँ हाम्रो विक छ, न परिवर्तन व्यवस्थापन गर्छौँ, न समय, न प्रतिभा व्यवस्थापन गर्न सकेको छ, न द्वन्द्व व्यवस्थापनका कुराहरू, न परिवर्तन व्यवस्था चेन्ज म्यानेजमेन्टका कुराहरू अथवा डाइभर्सिटी म्यानेजमेन्ट अथवा विभिन्न किसिमका म्यानेजरियल पार्टहरू हुन्छन्, त्यसलाई हामीले चाहिँ गर्न जस्तो चाहिँ तपाईँको यो डिजास्टर म्यानेजमेन्टका कुराहरू पनि हुनसक्छ, सङ्गठनभित्र उत्पन्न हुन सक्ने कन्फ्लिक्ट म्यानेजमेन्टका पार्टहरू हुनसक्छ, यसमा चाहिँ हाम्रो ओझेलमा परेको छ भनेर व्यवस्थापनमा चाहिँ पार्टिसिपेटरी टिमवर्क कल्चर छैन र change management, time management, talent management जस्ता पक्षहरू कमजोर छन्। अर्को प्रशासनमा चाहिँ सेवामुखी भन्दा पनि शासकीय मानसिकता, फ्युडल चाहिँ सोचका अथवा शासकमुखी सोचका चाहिँ प्रशासकहरू छन्, यो अर्को समस्याको रूपमा छ। अर्को डाटा एभिडेन्स र भ्यालुज भन्दा पनि एडहक बेसिसमा निर्णय गर्ने प्रवृत्ति छ। निर्णय गर्दा चाहिँ हामीले तथ्य तथ्याङ्क अथवा चाहिँ नागरिक अथवा चाहिँ तपाईँको सामाजिक मूल्य मान्यता त्यसलाई हेर्ने भन्दा पनि हामी तदर्थवादमा आधारित रहेर चाहिँ डिसिसन मेकिङ गर्छौँ। यो सार्वजनिक प्रशासनमा रहेको अर्को समस्या हो। अर्को राजनीति र प्रशासन बिचमा चाहिँ तपाईँको यो चाहिँ के छ भने टसल छ होइन। राजनीतिक प्रशासन बिचमा चाहिँ तपाईँको यो भिलेज लाइफ मोडल भन्छ, भिलेज चाहिँ तपाईँको लाइफ मोडलको जस्तो गाउँमा एउटालाई पर्दा अर्कोले सहयोग गर्ने अथवा कोअपरेटिभ मोडल भनौँ न, भिलेज लाइफ मोडल अथवा चाहिँ एउटा कोअपरेटिभ मोडल जस्तो सम्बन्ध हुनुपर्नेमा चाहिँ त हाम्रो चाहिँ कस्तो छ भने राजनीतिले प्रशासनलाई बायस गर्ने र प्रशासनले चाहिँ राजनीतिलाई बायस गर्ने अथवा एकले अर्कालाई निषेध गर्ने किसिमको कल्चर छ। त्यसलाई ब्युरोक्रेट ब्यासिङ भन्छ। राजनीतिले चाहिँ ब्युरोक्रेटलाई पन्छाउने र प्रशासनले चाहिँ डिप स्टेट प्रब्लम भने आफू नै जान्ने सर्वे सर्वा हो भन्ने खालको प्रब्लम चाहिँ छ।
अर्को यो मनाना कल्चर अथवा चाहिँ तपाईँको नार्सिजम अथवा चेन्ज रेसिस्ट कल्चर यस्ता किसिमको होइन, बक पासिङ अथवा रेड ट्यापिजम यस्ता किसिमका विभिन्न खालको चाहिँ हाम्रोसँग कल्चर यस्तो चाहिँ टेन्डेन्सी देखिन्छ भनेर यसलाई राखियो। अर्को buck passing, red tapism, rent seeking अथवा चाहिँ तपाईँ चेन्ज रेसिस्ट कल्चर, यहाँ विभिन्न तपाईँले यस्ता वर्डहरू लेख्न सक्नुहुन्छ। यस्तो किसिमको कल्चर चाहिँ हामीसँग छ। अब अर्को चाहिँ हाम्रो कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ वैज्ञानिक नहुँदा चाहिँ हाम्रो यो स्टार इम्प्लोइ अनि यो डेडवुड कर्मचारी बिचमा हामीले भेद पनि छुट्याउन सकेका छैनौँ। जस्तो चाहिँ अलिकति राम्रो काम गर्ने व्यक्ति, अलिकति चाहिँ तपाईँको निपुण व्यक्ति, त्यसलाई हामीले नछान्न सकेका छौँ, न काममा खटिरहने व्यक्तिलाई न चाहिँ हामीले चाहिँ त्यसलाई सम्मान गर्न सकेका छौँ, न डेडवुड भनेर कामै नगरिकन ठगेर हिँड्नेलाई चाहिँ तपाईँको ती तिनवटा कर्मचारी बिचमा हामीले विभेद छुट्याउन सकेका छैनौँ। सार्वजनिक प्रशासनले चाहिँ एउटा स्टार इम्प्लोइ भनेको एकदम एक्स्ट्रा अर्डिनरी भएर काम गर्ने त्यो व्यक्तिलाई हामीले रिवार्ड गरेर त्यसलाई चाहिँ अझ राम्रो काम दिनुपर्ने हुनसक्छ, उसले चाहिँ पोलिसी प्लान फर्मुलेसन राम्रो काम गर्न सक्छ। अर्को पोलिसी प्लान फर्मुलेसन गरेकोलाई रूपान्तरण गर्न, डेलिभरी गर्न सक्ने वर्कहोलिक टाइपको कर्मचारी चाहिन्छ। त्यो र अर्को कामै नगर्ने चाहिँ उही काम नगरिकन म ठुलो हुँ भनेर हिँड्ने हो, त्यस्तो किसिमको कर्मचारी बिचमा चाहिँ हामीले विभेद छुट्याउन सकेका छैन सार्वजनिक प्रशासनमा भनेर तपाईँले यसरी जोडेर लेख्न सक्नुहुन्छ। अर्को एनपिएम, एनपिएस, एनपिजी जस्ता यो विभिन्न चाहिँ अहिले सार्वजनिक व्यवस्थापनका नवीन मान्यताहरू छन् होइन। पब्लिक पिभिएम भनेको पब्लिक भ्यालु म्यानेजमेन्ट भन्ने सम्मको आइसकेको छ, डिजिटल गभर्नेन्स यस्ता कुराहरूको चाहिँ हाम्रो यी व्यवस्थाहरूलाई हामीले अङ्गीकार गर्न सकेका छैनौँ भनेर यसरी जोडेर लेख्न सक्नुभयो। सदाचारिता, नैतिकता, इमान्दारिता, मूल्य सार्थकता जस्ता पक्षबाट सार्वजनिक प्रशासन टाढा छ भनेर यसरी चाहिँ मैले राखेँ। यहाँ लेख्दाखेरि मैले नीति कानुन हेरेको छु, सङ्गठन संरचनाबाट लेखेको छु, जनशक्तिको पार्टबाट लेखेको छु, व्यवस्थापनको पार्टबाट एउटा राखेको छु, अर्को चाहिँ कर्मचारीको प्रवृत्तिबाट एउटा दुईवटा बुलेटहरू राखेको छु, अर्को निर्णयबाट जोडेको छु, अर्को राजनीतिक प्रशासन बिचको सम्बन्धबाट जोडेको छु, अर्को कार्य सम्पादन मूल्याङ्कनको पद्धतिलाई जोडेको छु र व्यवस्थापनका नवीन सिद्धान्तहरूलाई जोड्ने प्रयास गरेको छु। यसरी चाहिँ मैले सार्वजनिक प्रशासनका चाहिँ समस्याहरू भनेर लेखेको छु। तपाईँले सम्झिँदाखेरि त्यही एङ्गलबाट सम्झेर आफ्नो तरिकाले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यो भएको सबै लेख्नुपर्छ भन्ने होइन, एउटा चाहिँ तपाईँलाई एउटा चाहिँ अलिअलि नलेजको दायरा बढाउनलाई चाहिँ यस्ता कुराहरू पनि जान्न सकिन्छ कि भनेर हो। योभन्दा चाहिँ अरू पनि तपाईँले जान्नुभएको हुन्छ, अरू पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अर्को पार्ट छ होइन, अर्को चाहिँ तपाईँको यो सार्वजनिक प्रशासनमा रहेका समस्याका कारण र सेवा प्रवाह र विकास व्यवस्थापन तथा समग्र शासकीय व्यवस्थामा पारेको प्रभाव के हो त भनेर चाहिँ यो अर्को छ। सार्वजनिक प्रशासन रहेका समस्याका कारण, माथि समस्या दिएको छ, त्यो समस्याका कारण चाहिँ सेवा प्रवाह, विकास व्यवस्थापन र समग्र शासकीय व्यवस्थामा पारेको प्रभाव, हामीले प्रभाव लेख्नुपर्ने छ। अझ यसमा सेवा प्रवाहको एङ्गलबाट एउटा दुईवटा बुलेट आउनु पऱ्यो, विकास व्यवस्थापनको बुलेटबाट एउटा दुईवटा आउनु पऱ्यो, समग्र शासकीय व्यवस्थाबाट त हामीले जति पनि लेख्न सकिन्छ त्यसरी चाहिँ तपाईँले एन्सर लेख्नु पऱ्यो। माथिको कुरालाई सम्बोधन चाहिँ गर्नु पऱ्यो, बुलेट आफ्नो तरिकाले बढाउने हो, तर यी माथिका कुरालाई सम्बोधन चाहिँ गरेको हुनु पऱ्यो एन्सर लेख्दा। मैले यहाँ माथि उल्लेखित समस्याका कारण सेवा प्रवाह, विकास व्यवस्थापन तथा समग्र शासकीय व्यवस्थामा परेको अथवा पारेको प्रभाव अथवा परेको प्रभावहरूलाई देखाअनुसार प्रस्तुत गरिएको छ भनेर यसरी राखेँ। सार्वजनिक प्रशासनमा समग्र शासनप्रतिको जनविश्वासको ग्राफ घट्न पुगेको छ। एउटा पहिलो भनेको विश्वासको ग्राफ घटेको छ, नागरिक र चाहिँ राज्य बिचको अथवा नागरिक प्रशासन बिचको ग्राफ चाहिँ एउटा घटेको छ, एउटा मेन प्रभाव त्यहाँनिर परेको छ। अनियमितता भ्रष्टाचारले प्रश्रय पाउँदा सुशासनको अवस्था कमजोर बन्न पुगेको छ होइन। त्यही भएर हाम्रो सुशासनको यहाँ चाहिँ भ्रष्टाचारको ऱ्याङ्किङमा हामी भ्रष्टाचार अन्वेषण 108औँ स्थानमा छौँ। त्यो सार्वजनिक प्रशासनको असक्षमताको कारणले पनि हो। अर्को सार्वजनिक सेवा प्रवाहको लागत समय बढ्नुको साथै गुणस्तर कमजोर बन्न पुगेको छ, यो अर्को छ। लागत र बढ्यो, कम समय बढ्यो र गुणस्तर कमजोर भएको छ, परिमाण पनि भनेर जोड्न पनि सक्नुहुन्छ। यहाँ सेवामाथि नागरिकको पहुँच कमजोर बन्दै गएको छ, नागरिक सेवा सार्वजनिक सेवा चाहिँ नागरिकबाट टाढा हुँदै गएको, सेवा लिनलाई लामो समय लाग्ने, खर्च बढी बेहोर्नु पर्ने यस्तो अवस्था चाहिँ छ। अर्को विकास प्रशासन, विकास चाहिँ खर्चिलो बन्दै गएको छ, आयोजनाहरू टाइम ओभररन, कस्ट ओभररनका प्रब्लमहरू देखिन थालेको छ भनेर तपाईँले विकास प्रशासनको पार्टबाट लेख्न सक्नुभयो। विकास पनि माथि भनेको भएर। अर्को विकासका कार्यहरू समयमै सम्पन्न नहुँदा विकास विनाशमा रूपान्तरण भएको छ, जस्तै सडक समय निर्माण नहुँदा पहिरोको जोखिम बढेको भनेर यसरी काहीँ काहीँ तपाईँले एउटा दुइटा यसो उदाहरण हालिदिनु भयो भने राम्रै मानिन्छ, यसरी उदाहरणहरू लेखिदिनु भयो भने। अर्को जवाबदेता उत्तरदायित्व कमजोर हुँदा दण्डहीनताले प्रश्रय पाएको छ। अर्को चाहिँ जवाबदेता उत्तरदायित्व चाहिँ पक्ष कमजोर हुँदा दण्डहीनताले प्रश्रय पाएको छ, जे गरे नि हुन्छ भन्ने मानसिकता विकास भएको छ। यस्ता कुराहरू जोड्न सक्नु। सार्वजनिक प्रशासनमा स्वार्थ समूह र राजनीतिक संरचनाको अवाञ्छित हस्तक्षेप चाहिँ बढ्न पुगेको छ। सार्वजनिक प्रशासन कमजोर भयो, त्यो कारणले गर्दा चाहिँ सार्वजनिक प्रशासनमा स्वार्थ समूहको अथवा राजनीतिक संरचना अवाञ्छित हस्तक्षेप पनि बढ्न पुग्यो, यसलाई जोड्न सक्नु। राजनीतिक प्रतिको चाहिँ नागरिक र निजी क्षेत्र र लगानीकर्ताको विश्वास पनि कमजोर हुँदै गएको छ। राज्यप्रति चाहिँ नागरिकको त माथि लेखिसकेँ मैले, त निजी क्षेत्र र लगानीकर्ताको चाहिँ कमजोर लगानीकर्ताको विश्वास कमजोर हुँदा जस्तो राज्यले चाहिँ जस्तो लगानी योग्य अथवा पुँजी निर्माणको क्षेत्रमा चाहिँ रिसोर्स नै नपाउने अवस्था, लगानी चाहिँ वैदेशिक लगानी नआउने, त्यसले गर्दा चाहिँ समष्टिगत चाहिँ अर्थतन्त्रको आर्थिक विकास, पूर्वाधार विकास अथवा रोजगारी सिर्जना जस्ता उत्पादन उत्पाद अभिवृद्धि जस्ता क्षेत्रमा आघात पुगेको यस्ता कुरालाई पनि जोड्न सक्नु। विकास प्रशासनले शासन सेवा प्रवाहको सन्दर्भमा विकसित नवीन अवधारणालाई कोप गर्न नसकेको अवस्था पनि छ। तर विकास प्रशासनले चाहिँ अथवा प्रशासनले लेख्दा नि भयो, शासन सेवा प्रवाहको सन्दर्भमा चाहिँ सिर्जना भएका नवीन चाहिँ समस्याहरू, नवीन अवधारणाहरू अथवा नवीन समस्याहरूलाई चाहिँ तपाईँको कोप गर्न नसकेको अवस्था पनि छ। जस्तो नवीन समस्याहरू भनेको जलवायु परिवर्तनका विषय होलान् अथवा चाहिँ तपाईँको अहिले अब डिजिटल गभर्नेन्स एआईका कुराहरू होलान्, यस्ता कुराहरूलाई हामीले कोप गर्न अथवा त्यसलाई एड्रेस गर्न पनि नसकेको कुरा पनि छ भनेर यसरी पारेको प्रभाव भनेर सोध्यो भने के रिजल्ट दिइरहेछ, समस्या भने के कारणले के समस्या चाहिँ देखिन्छ सार्वजनिक प्रशासनमा भनेर जोड्न सक्नुहुन्छ। यो चाहिँ भयो। अब निष्कर्षमा मैले दुई लाइनको निष्कर्ष लेखेको छु। अन्तमा शासन र सेवा प्रभावकारिताका लागि सार्वजनिक प्रशासन सबल, सक्षम, स्वच्छ, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बन्नुपर्दछ। यो संविधानको धारा 51 को ख को 4 नम्बर बुँदालाई मैले यहाँ ल्याएर राखेको छु। सार्वजनिक प्रशासन चाहिँ स्वच्छ, सक्षम, निष्पक्ष, सबल भन्ने चाहिँ छैन के अरे, स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी हुनुपर्छ, बन्नुपर्छ भनेर राख्यो। यसका लागि नीति, कानुन, संरचना, कार्यप्रक्रिया, व्यवहार र समग्र पक्षमा सुधारको आवश्यकता छ भनेर माथिको मैले केबाट एन्सर लेखेँ त्यसरी चाहिँ ल्याएर राखेको छु। नीति, कानुन, संरचना, कार्यप्रक्रिया, व्यवहार र समग्र पक्षमा सुधारको आवश्यकता छ भनेर यसरी चाहिँ निष्कर्ष राखेको छु। यो पहिलो क्वेसनको एन्सर भयो। तपाईँहरूले यसलाई राम्रो गरेर अझै योभन्दा राम्रो बनाउन सक्नुहुन्छ, लेख्नु भएकै होला। अब अर्को चाहिँ अलिक सजिलो क्वेसन छ, प्रशासनिक निर्णयका लेख्दै निर्णय निर्माणका सम्बन्धमा नेपालमा भएका सबल र दुर्बल पक्षको विश्लेषण गर्नुहोस् भनेर चाहिँ यसरी छ होइन। निष्कर्ष किन मिलेन र निष्कर्ष कसरी मिलाउनुहुन्छ, मिलाउनु न आफ्नो तरिकाले मिलाउन सकिहाल्नुहुन्छ। ओके, प्रशासनिक निर्णयका विधिहरू के छन् भनेर हेर्नुभयो। प्रशासनिक निर्णयका विधिहरू भन्यो भने प्रशासन पहिला निर्णय भने के हो भनेर यसरी जोडेर लेख्न सक्नुभयो होइन। जस्तो अधिकार प्राप्त अधिकारीले कानुनले दिएका अधिकार प्रयोग गरी कुनै विषय, विशेष सवाल वा समस्याको सम्बन्धमा लिखित रूपमा दिएको अन्तिम आदेश वा निर्देशन नै निर्णय हो, यसरी लेख्न सक्नुभयो होइन। अधिकार प्राप्त अधिकारीले कानुनमा दिएका अधिकार प्रयोग गरी कुनै विशेष सवाल वा समस्याको सम्बन्धमा लिखित रूपमा दिएको अन्तिम आदेश वा निर्देशन भनेर लेखेको छु। तथापि निर्णय चाहिँ अहिले तपाईँको यो भन्छ मौखिक पनि निर्णय हुनसक्छ होइन, मौखिक निर्णय हुनसक्छ, त्यसले वैधानिकता ग्रहण नगर्ने पाटो चाहिँ फरक हो होइन, तर निर्णय चाहिँ बढी लिखितै हुन्छ भन्ने हिसाबले वैधानिकता गर्न जोडेर लेख्न सक्नुहुन्छ होइन यो। अब अर्को सार्वजनिक प्रशासनमा निर्णय निर्माण गर्दा विभिन्न विधिहरूको प्रयोग गर्ने गरिन्छ। यहाँ केही विधिहरू उल्लेख गरिएको छ भनेर यसरी राख्न सक्नुहुन्छ। तोकादेश र तोकादेशबाट निर्णय हुन्छ एउटा, अर्को टिप्पणी मार्फत हुन्छ होइन, टिप्पणीको चाहिँ भन्ने हो प्रस्ताव पेश गरेर निर्णय हुन्छ, प्रतिवेदन रूपमा छलफल गरेर चाहिँ विभिन्न चाहिँ समिति अथवा आयोगहरूले दिएका प्रतिवेदन रूपमा छलफल गरेर त्यसको माध्यमबाट निर्णय हुन्छ। स्टाफ मिटिङका माध्यमबाट पनि हुन्छ कार्यालयमा होइन, कर्मचारीको बैठकको माध्यमबाट पनि कतिपय निर्णयहरू हुनसक्छ चाहिँ सङ्गठनसँग आन्तरिक विषयमा। अर्को आयोग वा समिति बनाएर त्यसको सिफारिसको आधारमा पनि निर्णय हुन्छ, त्यसले दिएको प्रतिवेदनको आधारमा माथि पनि लेखिसक्यो। गोष्ठी, सेमिनार, छलफल आयोजना गरेर त्यसको माध्यमबाट पनि केही निर्णयहरू चाहिँ गर्ने गरिन्छ। विज्ञहरूसँग राय परामर्श तथा सरसल्लाह गरी गरिने निर्णय भनेर यसरी चाहिँ तपाईँले निर्णयको पार्टबाट लेख्न सक्नुहुन्छ। यो निर्णयका विधिहरू भयो, यो विधिहरू प्रयोग गरेर निर्णयका विधि अथवा तरिका भनेर लेख्यो भने यसरी चाहिँ निर्णय हुन्छ भनेर लेख्न सक्नुभयो। अर्को निर्णय निर्माणका सम्बन्धमा नेपालमा भएका सबल र दुर्बल पक्षको विश्लेषण।